आज गाइज मलाई एउटा नरमाइलो कुरा के हो भन्दाखेरि मलाई गाइज कुकुरले टोक्यो है। सो मेरो खुट्टामा टिटनेसको सुई त लगाएँ, तर रेबिजको चाहिँ लगाउन पाएको छैन। सो रेबिजको सुई पनि लगाउन जानुपर्ने छ भेरी हस्पिटलमा। त म अब गाडीमा छु, धेरै साउन्ड क्लियर नआउन सक्छ। सो म तपाईँहरूलाई बाटो बाटोमा पनि देखाउने छु। सो गाइज होइन, यो चाहिँ हाम्रो गाउँको बजार हो होइन। सो सबै मान्छेहरू प्रायः जसो यहीँ आउने गर्छन्, सबै यहीँ हो गाइज है। सबै किन्ने भनेको यतै यही बजारमा हो। सो अब यही बजारदेखि चाहिँ 100 मिटर टाढा अनि मेरो घर छ। सो मेरो भ्लगहरू आजभोलि लेट आइरहेको छ, म माफी माग्न चाहन्छु, किनभने मसँग टाइम पनि छैन त्यस्तो। सो त्यही भएर हो, अब भ्लग बनाउनलाई टाइम नै हुँदैन। हेलो गाइज, नमस्ते सबैजनालाई, welcome to my new vlog. So स्वागत छ तपाईँहरूलाई आजको भ्लगमा। सो आज दाइले बोलाउनु भएको छ बिहेमा, सो त्यहीँ जानेछु म। हजुरहरूलाई के के हुन्छ त्यो देखाउने नै छु। सो मेरो फुल भ्लग हेरिदिनु होला। दिउँसो जाने हो खास, साँझ परिसकेको छ। सो हजुरहरूलाई म अब बिहेमा गएर के के हुन्छ त्यो सबै देखाउने नै छु। सो यो चाहिँ हाइवे हो, हेर्न सक्नुहुन्छ। यो भनेको उता महेन्द्रनगर जान्छ अनि यता चाहिँ काठमाडौँ जान्छ। त्यही हो। अब हामी महेन्द्रनगर र काठमाडौँको बिचमा महेन्द्र राजमार्ग हो यो है। यो चाहिँ हामी मेन हाइवेमा छौँ, गाडीहरू क्रस हुन्छ अनि हामी जान्छौँ। अब यहाँनिर रोकिदिन्छ कि फेरि मलाई त्यही मजा लाग्दैन। सो डेली यही हो, यहाँनिर रोकिदिने, त्यही भएर मलाई मजा लाग्दैन। सो अब चाहिँ म घरतिर जाँदैछु है त, हेरिदिनु होला, बिच बिचमा देखाउँछु, साउन्ड क्लियर आउँदैन। यही डग हो, यस्तै कुकुरहरूले गर्दा कुकुरहरूको कहिले भर नमान्नु, कतिखेर टोकिदिन्छ थाहा नै हुँदैन। सो आज मेरो खुट्टामा टोकिदिएको छ, म एक्कासी टोकिदियो कि, तिनवटा कुकुर भुकिरहेको थियो। सो म चाहिँ हेरिरहेको थिएँ है, अनि हेर्दा हेर्दै अनि बाटोमा अनि पछाडिबाट आएर खम्म त्यो कसरी टोक्यो अब थाहै पाएन कि म आफै, एक्कासी टोक्यो कि पछाडिबाट। अनि म चाहिँ भागेँ, किनभने मसँग हात हतियार थिएन मैले त्यसलाई हान्नलाई, कुकुरलाई हान्नलाई। सो त्यही भएर चाहिँ त्यो खुट्टामा चाहिँ हल्का चोटै लागेको छ। यस्तो दिउँसै बोलाउनु भएको थियो। सो म दिउँसो अब हल्का बिजी भएको कारण म दिउँसो आउन पाएन। सो अहिले चाहिँ रात परिसकेको छ, म देखाउँछु है त। सो हेर्न सक्नुहुन्छ, हेर्दै गर्नु के के हुन्छ है त, सब देखाउने छु तपाईँहरूलाई।
A few moments later.
So guys होइन, म चाहिँ बिहेमा आएको थिएँ। सो निम्तो चाहिँ छैन, बिना निम्तोको दाइले बोलाएर आएको थिएँ। सो यहाँ चाहिँ अहिले जुत्ता लुकाइ हुँदैछ है। कसैले सोध्यो भने दाइ बेहुलापट्टिको भन्नु होला है, खाना खानु हामी चाहिँ बेहुलापट्टिबाट है, टक्क बेहुलापट्टिको भनेर खाना खाने हो। बिना बिहाको निम्तोमा आएछ नि त, कसैले सोध्यो भने बेहुलापट्टिको भनिदिने हो। अहिले चाहिँ जुत्ता लुकाइ भइरहेको छ, सालीहरूले हेर्न सक्नुहुन्छ। उहाँ दाइले बोलाएर चाहिँ म आएको है, उहाँले नै बोलाउनु भयो, ब्ल्याक टी सर्टवालाले। पुलाउ खाने कार्यक्रम चाहिँ उता बसेर खाने, टक्क मासु खाने यही हो। सो आज चाहिँ हल्का लेट भयो आउन, अहिले चाहिँ हामी बसिरहेको छौँ कुर्सीमा। सो मसँग चाहिँ दाइ आउनुभएको छ, हामी दुईजना आएको। सो हामी दुईजना चाहिँ यहाँ अब बिना निम्तोको पुलाउ खान आएको है। सो नराम्रो नसोच्नु होला है त। आफ्नै गाउँको अब बिहे पनि मलाई थाहा थिएन। सो एकजना दाइको चाहिँ फ्यामिली पर्नु हुँदो रहेछ, अनि चाहिँ त्यहाँ दाइले बोलाएर आएको है। है दाइले बोलाएर आएको है, उठाउन लाउनु भयो बेहुलालाई। सो उहाँ दुर्गेश दाइले बोलाएर आएको। सो उहाँ दाइले अब बेहुलालाई उठाउँदै हुनुहुन्छ। सो हेरिदिनु होला, म तपाईँहरूलाई देखाउने नै छु। त्यो अहिले चाहिँ टिका लगाउने भइरहेको छ। अब दाइले अब एकछिनमा अब बेहुलालाई उठाउनुहुन्छ, त्यो म तपाईँलाई देखाउने छु। बेहुला बेहुली चाहिँ उहीँ हुनुहुन्छ। सो उहाँ दाइले बोलाएर आएको है। सबैजना हुनुहुन्छ, सो जन्तीहरू हुनुहुन्छ है, सालीहरू होलान्, सालीहरू हुन सक्छन्। बेहुला बेहुली चाहिँ उहाँ हो है। सो अहिले चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ। सो हेर्न सक्नुहुन्छ, सो फोटो खिच्दै हुनुहुन्छ है। सो अब फोटो खिचेर अनि अब बेहुला बेहुलीलाई उठाउनुहुन्छ होला। सो त्यही लाग्छ मलाई। हेर्दै गर्नु के हुन्छ। उता डिजे बजिरहेको रमाइलो भइरहेछ। मन पर्यो मलाई हातै मन पर्यो, तर पनि बिना मन पर्यो लौ दिदी मलाई उनको आटै मन पर्यो,
Nice.
लौ दिदी मलाई उनको आटै मन पर्यो। खानाको डेकोरेसन चाहिँ यता रहेको रहेछ। सो है हेर्न सक्नुहुन्छ यस्तो छ डेकोरेसन। म चाहिँ बिना निम्तोको है, मैले अघि नै भनिसकेँ दाइले बोलाएर आएको हो। हल्का लेट भयो होइन, हल्का दिउँसै आउनु पर्ने हो। म बिहेमा सो साँझ आएँ, त्यति क्लियर चाहिँ नआउन सक्छ। सो मेरो भिडियो सो कम्प्रोमाइज गरेर हेरिदिनु होला। बेहुला बेहुली चाहिँ उता हुनुहुन्छ है, वहीँ हो बेहुला बेहुली। सो म चाहिँ चिन्दिनँ, नचिनेको बिहेमा आएको छु, त्यो त तपाईँलाई पहिले नै भनिसकेको छु। खास मलाई दाइले बोलाएर आएको हो म है। भर्खर अब फोटोसोटो खिच्दै हुनुहुन्छ, फोटोसोटो खिचेर अनि बेहुला बेहुली अब बोक्नुहुन्छ होला। अब ल सुरु भइसकेको छ बोकेको, ल बोकेर लग्नुभयो, बोकाइ भयो, हेर्न सक्नुहुन्छ। ल बोकाइ भइरहेको छ है भाइ, मेरो दाइले बोलाउनु भएको है। सो मलाई बोलाउनु दाइ चाहिँ उहाँ बोक्दै हुनुहुन्छ, मलाई बोलाएको दाइले उहाँ हो। सो बोक्दै हुनुहुन्छ। ल थाकिसक्नुभयो है बोक्दा बोक्दै। ल सबैजना आउँदै हुनुहुन्छ, त्यही हो। अब गाडीसम्म गएर अब जानुहुन्छ होला जन्तीहरू, त्यही हो यता सालीहरू। सो अब जानुहुन्छ जन्तीहरू है, त्यही हो। सो त्यही हो, अब जन्तीहरू बेहुली लगेर जन्तीहरू जानुहुन्छ। रमाइलो भइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू है। सो रक्सी लागेको छ यता, हल्का फुल्का डान्स त हान्नै पर्यो। सो अब जन्तीहरू जाँदै हुनुहुन्छ, अब बेहुलीलाई लगेर जन्तीहरू जानुहुन्छ। बाटो छोडिदिनु पऱ्यो अटोलाई। खासै बोल्न आउँदैन है मलाई, त्यति बोल्न आउँदैन, किनभने भर्खर भर्खर सुरु गरेको हो मैले मेरो च्यानल। सो हजुरहरूको साथ र सपोर्टको जरुरी छ अहिले मलाई। होला मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। के के गर्छु म त्यो त तपाईँहरूलाई देखाउने नै छु। सो I hope तपाईँहरूले सब्सक्राइब गरिसक्नुभयो होला। सो सब्सक्राइब गरिसक्नुभयो होला जस्तो लाग्छ मलाई। सो सब्सक्राइब गरिदिनु, गर्नु भएको छैन भने माफी माग्न चाहन्छु है म, किनभने म बिहेमा आउने बेला बिचमा म एक्कासी आएको हो नि त, गाउँको बिहे हो, रेडी हुन पाएन। अनि दाइले छिटो आउनु भनेर हतार हतारमा आएको हो, देखाउन पाएन बाटोमा। सो सिधै म बिहेमा गएर देखाएको हो, बिचमा चाहिँ देखाउन पाएन, त्यसको लागि सो सरी भन्न चाहन्छु। बाबुहरू छन् यहाँ है, के सल्लाह गरिरहेको छन्। यहाँ हाम्रो साइली आमा पनि आउनुभएको छ।
कसलाई देखाउनु लाग्छ यसले के?
यो भनेको भ्लग हो के, भ्लग युट्युबमा आउँछ, सर्च गरेर हेर्नु होला,
देखिने भयो त अलिक बल्कनी खिच्छ।
सर्च गरेर हेर्नु होला, केन्जी भ्लग्स 91। ए जन्तीहरू गए है, ल हेर्न सक्नुहुन्छ गाडीमा जन्तीहरू गइसके। सो अब चाहिँ अब बिहा अब सक्यो भनौँ, बेहुला घर कहाँ हो थाहा भएन। सो बेहुलाले चाहिँ बेहुलीलाई लगेर गइसके। सो अब बेहुली माइत भनौँ न, अब बिहा भइसकेपछि त। सो माइती चाहिँ यहीँ छ। सो यहाँ गएर चाहिँ अब के कस्तो हुन्छ, अब दाइ ठाउँ जान्छु, अब दाइले के भन्नुहुन्छ हेरौँ है त। जाने हो यसो अब बासी पुलाउ सुलाउ होइन, बचेछ भने खाइदिने हो, त्यही नै हो। सो त्यही भन्न चाहन्छु। अब जान्छु, अब दिउँसो आउनु पाइएन, अब रात परिसक्यो। अब त्यही अब बासी पुलाउ सुलाउ होला बचेको, त्यही खाने हो। सो न हामी बेहुलापट्टि न बेहुलीपट्टिको, त्यही नै हो भनिसकेँ मैले तपाईँहरूलाई। सो हेर्न सक्नुहुन्छ भिड छ, सो हेर्न सक्नुहुन्छ भिड छ यहाँ बेहुलीपट्टिहरूको।
गाउँको बिहा हो बेहुलीपट्टिको भनिदिनु न अब।
सो किनभने बेहुलीलाई लगेर गइसक्यो बेहुलाहरू, मैले तपाईँहरूलाई देखाइ नै सकेँ। सो अब गएर अब के के बचेको छ त्यो सब हानिदिने हो, गम गम पारिदिने हो, त्यही नै हो। सो हेर्दै गर्नु होला है त। सो अहिले चाहिँ हामी हिँडिरहेको छौँ, अब गाउँघरतिर यही त हो नि, कच्छामा हिँड्ने। सो त्यही हो, हेर्न सक्नुहुन्छ कच्छा लगाएर हिँडिरहेको छु। माथि टी सर्ट कच्छा चप्पल, चप्पलमा लटक लटक लपक लपक गर्दै हिँड्ने हो। राम्रो राम्रो तरुनीहरू पनि हिँड्छन् है सो बाटो हाम्रो गाउँघरमा। सो हेर्न सक्नुहुन्छ त्यही हो। सो कोही कोही सारीमा पनि हिँडिरहेको छन् त्यहाँ है। सो हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई देखाउँछु। सारीमा टक्क दौडिरहेको छन्। सकेसम्म है यस गाउँ बेहुला घर यस गाउँ हो।
जानुपर्छ आज।
सो बेहुला घर यस गाउँ रहेको छ, चिनेको यस गाउँ भनेको हाम्रो गाउँदेखि नजिकै नै हो। सो अब सकेसम्म चाहिँ म यस गाउँ पनि जान्छु, त्यो पनि देखाउने छु। गयो भने चाहिँ देखाउँछु तपाईँहरूलाई, यदि गएन भने चाहिँ देखाउँदिनँ। अब खै जान्छु कि जाँदैन त्यो चाहिँ फिक्स थाहा छैन। सधैँ बेहुली घर आइसक्यो, हेर्न सक्नुहुन्छ यही हो बेहुली घर, बेहुलीलाई लगेर गइसक्नुभयो, त्यही नै हो। सो म चाहिँ आइसकेँ। मलाई बोलाउने दाइ कता जानुभयो, खै कता जानुभयो त्यो थाहा भएन। कहाँ जानु, हामी दुईजना हो। सो उहाँहरूमा है, हामी चाहिँ अब त्यस्तै अब आएको रित्तिसक्यो, टेबल खाली भइसक्यो। अब त्यस्तै त हो नि है। सो त्यही हो, तपाईँहरूलाई मैले जे जे देखाउनु थियो देखाइसकेँ।
डिजेहरू छ, रमाइलो हुन्छ राति।
सो राति अब बेहुला घरमा रमाइलो हुन्छ अरे। सो डिजे यहाँ पनि छ, यहाँ रमाइलो हुन्छ कि नै थाहा छैन है। सो त्यही नै हो। अब मेरो फोनदेखि त्यति क्वालिटी आउँदैन, त्यही पनि मैले अब स्ट्रगल गरिरहेको छु। हजुरहरूको साथ र सपोर्टको जरुरी छ मलाई मोटिभेट गरिदिनु होला तपाईँहरूले, त्यही भन्न चाहन्छु। हजुरहरूको एक लाइक अनि एक सब्सक्राइबरले मलाई अरू भिडियोहरू बनाउन मन लाग्छ। सो भिडियोप्रति इन्ट्रेस्ट हुन्छ। सो त्यही भएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नोटिफिकेसनलाई अलमा राखेर बेल आइकन टिङ्ग गरिदिनु होला है त। गाइस होइन, दाइ चाहिँ दिउँसो बोलाउनु भएको थियो, सो दिउँसो आउन पाएन। सो साँझ आयौँ नि त हामी, त्यही भएर स्वाहा भयो। अब त्यही नै हो, केही पनि केही छैन, खाना खाएकै हो घरमा। दाइले चाहिँ दिउँसो बोलाउनु भएको थियो, अब किनभने म राति आएँ नि त बिचको कारण। सो त्यही भएर पनि सक्यो सबै खाना। हामी खाना खानको लागि चाहिँ आएको होइन, सो हेर्न आएको हो बिहे, त्यही नै हो।
A few moments later.
So guys होइन, मैले चाहिँ सक्यो भनेको थिएँ, यी हामी चाहिँ खाना लगाइसक्यौँ हामी दुईजनाले। मैले त भ्याइयो भनेको थिएँ, सो भ्याइएको रहेनछ, हामी दुईजनाको लागि चाहिँ बचाइदिएको रहेछन्। सो हामी चाहिँ अहिले खाँदैछौँ, अब सिधै खाइसकेपछि भेट्छौँ है त। हेर्न सक्नुहुन्छ के के छ, अब राजमा, पुलाउ, मासु, अचार थियो। अचार चाहिँ मलाई राम्रो लाग्दैन खासै, त्यही भएर अचार खाएन। सो हामी दुईजनाले खाँदैछौँ है त। अब सिधै खाइसकेपछि भेट्छौँ तपाईँहरूसँग, अब खान्छौँ है त। सो गाइज होइन, खानासाना पनि खाएर सक्यो। सो अब चाहिँ हामी चाहिँ खाना खाएर अब भाग्न लाग्छौँ है। सो अब हामी चाहिँ भाग्छौँ अब खाना खाएर। सो त्यहाँ अब गोटी खेलाउन लान्, झन्डी बुर्जा लङ्गुर बुर्जा के भन्छ, अब त्यहाँ एकछिन अब खेल्छौँ अनि जान्छौँ घरतिर। अनि आजको भ्लग यति नै हुन्छ होला सायद। सो आजको भ्लगमा म तपाईँहरूसँग छुटिन चाहन्छु। स्वस्थ रहनु, मस्त रहनु। सो म मेरो भ्लग हेरेर व्यस्त रहनु होला। So bye bye guys. झ्याप।